न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्ग।
पूर्वीय दर्शन प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालय बिर्तामोड झापाको आयोजनामा पूर्वीय दर्शन अन्तर्गत सनातन संस्कृतिका व्रत पर्वादिमा अनुभूत द्विविधा निराकरण विषयक शास्त्रीय कार्यपत्र प्रस्तुत कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता प्रतिष्ठानका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद खनालले गर्नुभएको थियो भने शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशालाका आचार्य लक्ष्मीप्रसाद खतिवड़ाको प्रमुख आतिथ्यता रहेको थियो। सो अवसरमा सहसचिव दिपेन्द्र प्रसाद दाहालले स्वागत मन्तव्य राख्नु भएको थियो। स्वस्ति वाचन तथा व्यासको तस्बिरमा माल्यार्पणपछि सुरु भएको कार्यक्रममा अध्यक्ष खनालले पूर्वीय दर्शनमा आधारित सनातन संस्कृतिका व्रत पर्वादिमा दुविधा निवारण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको स्पष्ट पार्नुभयो। सो
वास्तवमा पूर्वीय दर्शन प्रतिष्ठान नेपाल लामो समयदेखि यो समाजमा आस्थावान समुदायहरू बिचमा आएका केही समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ, एउटा धारबाट हिँडेको देखिन्छ हिन्दू संस्कृति, वैदिक संस्कृति, तर त्यसमा पनि मसिना मसिना टुक्रिएको, भावनात्मक टुक्रिएको अथवा व्यवस्थापकीय टुक्रिएको जस्तो देख्यौँ हामीले। कसैले व्रत पर्वको बारेमा आज व्रत हो भनेर भनिएको छ, कसैको एकादशी व्रत भोलि हो, कतै यतिसम्म पाइयो कि जस्तै कसैको आज देहावसान भयो अथवा भोलि वर्ष दिनमा श्राद्ध गर्ने परम्पराबाट हुर्किएको हुन्छ वैदिक संस्कृति भनेको। त्यो श्राद्ध गर्ने यदि परम्पराभित्रको समाज छ भने आज एउटा दशमीका दिन मृत्यु भयो भने भोलि चाहिँ आज कपाल काट्ने, भोलि चुप लागेर एक छाकी बस्ने, अब तिथिका दिन बाबु मरेका दिन चाहिँ अनि पर्सि श्राद्ध गर्ने, यी समान प्रवृत्तिहरू देखिए समाजमा। यसले त जो न्युट्रल मान्छे छ वास्तवमा केही कुराहरू धेरै ज्ञान छैन तर धर्मलाई र आस्थालाई जीवन मान्छ, spiritualism is 100%, materialism is 100% भनेर जो मान्छे बाँचेको छ त्यसले जे कुराहरू सिक्न चाह्यो त्यसमा एउटा भ्रम देखा पर्ने भयो। एउटा गुरुहरूलाई सोधो, एउटा एक खाले चन्दन लगाएका भरमा उहाँले आज एकादशी भनिदिनुहुन्छ, अर्को गुरुजीलाई सोधो अर्को खालको चन्दन लगाएकै भरमा भोलि एकादशी भनेर भनिदिनुहुन्छ। अब त्यो मानिसले कहिले एकादशी लिने त? यी कुराहरूमा व्रत व्यवस्थापन गर्न सकौँ, गरौँ, किनभने एउटै रोड हिँडेको हो भने त कम्तीमा एक प्रकारको यो झापामा हामी छौँ अहिले, बिर्तामोड जाँदैछौँ भने हामी चारपानेमा छौँ, यहाँबाट पूर्वै जान्छ नि त जुन गाडी गए पनि, जता अलिकति यताउताबाट गए पनि त्यो आधारले हामीले बुझ्ने भनेको चाहिँ महत्त्वपूर्ण पाटो। यी विभाजित ढाँचाहरूलाई भइसके पूर्वीय दर्शन प्रतिष्ठान एउटा अम्ब्रेला अर्गनाइजेसन हो, यसले रिसर्च पनि गर्दैछ, विद्यार्थीहरूमा कर्तव्य कुञ्जिकाको किताब विकास गरेर विद्यार्थीहरूलाई कम्तीमा केही कुराहरू के हो त, म who am I and what's my prime duty, मैले के कति गर्नुपर्छ, what is duty, dutiful is beautiful जस्ता कुराहरूमा हामीले बालबालिकाहरूलाई पनि सङ्गठित गर्ने र यो देखिएका गुरुजीहरूको मार्गचित्रभित्रबाट केही मतहरू भए पनि ती मतलाई पनि समन्वय गरेर केही ब्रिजिङ गर्न सके र एकदम यथार्थमै सबै तिथिहरू 15वटा तिथि हुन् भने 15 औँसीलाई औँसी, पूर्णिमालाई पूर्णिमा भनेर भनिन्छ भने एकादशीलाई एकादशी भनेर व्रत लिँदा के भयो त, कहाँ समस्या छ, यसको निराकरण गरौँ भनेर बोलाएको हो हामीले आजको कार्यक्रमलाई।
अवसरमा साङवेद संस्कृत मावि विवेकाश्रमका आचार्य छन्दुराम भण्डारीले सनातन संस्कृतिका व्रत पर्वादिमा अनुभूत द्विविधा निवारण विषयमा शास्त्र आधारित कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यस्तै वैष्णव सेवा परिषद नेपाल झापाका अध्यक्ष कृष्ण प्रसाद मिश्रले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी हिमाल पञ्चाङ्ग वाराणसीका डाक्टर विश्वनाथ त्रिपाठीले लेखेको पञ्चाङ्ग सम्बन्धी कार्यपत्र संस्थाका सचिव रामकृष्ण ढकालले वाचन गर्नुभएको थियो। कार्यक्रममा धरान पिण्डेश्वर संस्कृत विद्यालयका उप प्राध्यापक दीपक पराजुली, साङवेद संस्कृत मावि विवेकाश्रमका संस्थापक विष्णु भक्त भण्डारी, हेमराज अधिकारी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका सचिव रामकृष्ण ढकालले गर्नुभएको थियो। मफसल अनलाइन टिभीका लागि भरत प्रसाई, चारपाने।